यहाँ तामा छ कि गाइस, यसो हेर्छौँ है हामीले तामा। बल्ल देखियो नि त होइन। ए कति राम्रो। एउटा सर्ट लगाएको थिएँ, अहिले त अझ सर्ट पनि खोल्छ। Welcome to my blog. आज चाहिँ मैले हजुरलाई गाडीबाट नै स्वागत गरेँ। आज चाहिँ हामी फर्सा टिकट जाँदैछौँ बहिनीको घर। बहिनीले बोलाएको छ। आज चाहिँ दसैँको तेस्रो दिन हो। हामी चाहिँ बकुली चोक जाँदैछौँ फर्सा टिकट। एकदम फेमिलियर हुनुहुन्छ, थाहा छ हजुरहरूलाई। यो मेरो घरकै बाटो हो। दिदीलाई लिएर जाने हो। दिदी पनि यसो जाने अरे, हेर्ने अरे कस्तो छ भनेर। फर्सा टिकटतिर पनि पाइन्छ होला हौ, यहाँ त छैन होला। ए ऊ त्यहाँ राख्नु त रहेछ के अरे प्लेट त हेर त दिदी।
त्यहाँ त्यो पहिल्यैबाट राख्थ्यो कि।
फर्सा टिकट जाने पुल हो, हेर्नुहोस् यस्तो पुल बनाएको छ, यति राम्रो बनाएको छ। अहिले चाहिँ नि आवत जावत पनि एकदम सजिलो भएको छ। पानी त खासै बढेको रहन्छ।
पहिला त त्यहाँबाट
यो पुलहरूमा मजाले फोटो पनि खिच्न पाइन्छ है। हाम्रो दार्जिलिङबाट आएको दिदीले फोटो खिचेको छ यहाँ।
दामी रहेछ है ल।
दामी छ के ठाउँ। अब पहिला पहिला चाहिँ नि हामी ऊ त्यो यो पुल नबन्दाखेरि चाहिँ ऊ त्यहाँबाट के दिदी हेर त, ऊ त्यहाँबाट हिँड्थ्यौँ कि यसरी सर त्यहाँबाट हिँडेर जान्थ्यौँ कि। अब यस्तो खोला पनि हुन्थ्यो। यो खोलाको बेलामा त यो त नयाँ बनेको नि त, यो
यो पुल चाहिँ अहिले बनेको
बर्खामा त गइन्थेन हिउँदमा।
बर्खामा गइन्थेन, हिउँदमा त यो सुक्थ्यो नि त। अनि सुकेर ऊ त्यहाँबाट बाइक लिएर ऊ त्यहाँबाट जान्थ्यौँ कि, यसरी बाइक लिएर यसरी जान्थ्यौँ कि।
हो र।
अहिले चाहिँ नि अब पुल बनेको भएर चाहिँ सजिलो भएको छ, राम्रो छ दृश्य। यो फर्सा टिकट जाने पुल होइन, मणिग्रामबाट कहाँ आउँछ अरे? मणिग्रामबाट छिर्नुपर्छ।
मणिग्रामबाट छिरेको अब फर्सा टिकट निस्किन्छ।
मणिग्रामबाट छिरेको यो फर्सा टिकट निस्किन्छ दिदी हो।
मेमोरी फुल भयो
अनि पहिला हामी सानोमा चाहिँ एकदम लडाइँ मात्रै गर्ने कि, झगडा गर्थ्यौँ। अनि सबभन्दा झगडा गर्ने जड पनि मै हुन्थेँ।
छुच्ची
अनि हामीलाई चाहिँ नि आमा बाबाले धेरै झगडा गऱ्यो भने यसलाई चाहिँ अलग होस्टेलमा राखिदिएको थियो। अनि मलाई चाहिँ नि घरमा अलग अलग बनाएर राखिदिएको हामीलाई कि।
यसलाई अलग मलाई अलग। अहिले कति वर्षपछि भेट भएको अरे?
अहिले त अब भाइको बिहामा, अहिले त भाइको बिहामा भेट भएको हो।
हुन त अहिले त छिटो छिटो।
अहिले त छिटो छिटो भयौँ। अब हामी फर्सा टिकट जाँदैछौँ।
यो मेरो बहिनीको ब्लग हो कि, तपाईँहरूले सकभर उयो गरिदिनु ल, सपोर्ट लाइकहरू गरिदिनु है।
सपोर्ट ल त भएन, यति राम्रो छ। आएर हजुरले टिकटक भिडियोहरू बनाउन सक्नुहुन्छ गाइज। मैले यहाँको लोकेसन हजुरलाई यसो देखाएको छु। हिजो पानी परेको भएर चाहिँ यहाँ अलिअलि, अब अलिअलि पानी देखिएछ, तर हिउँदमा चाहिँ यहाँ पानी हुँदैन है।
अनि डिलिट गरिदिने।
त्यही गर्नु पर्यो मेमो त्यो।
किनेर अनि गाइज हामी चाहिँ अब बहिनीको घर आइपुग्यौँ। ल यहीँ छ मेरो बहिनी। नमस्ते, हाई गरिदेऊ न मेरो गाइजहरूलाई, हाई गरिदेऊ मेरो गाइजहरूलाई। ल भाग्यमानी हो, भाग्यमानी।
आज हामी दिदी बल्ल बल्ल आउनुभयो हाम्रो घर।
ल ल ल
यो
आइज भित्र।
हेर्न जाँदैछौँ गाइज।
बाहिर गएर आउँछ यसो।
माछा पोखरी यहाँ छ अरे, यता यसो हेर्नु पर्यो।
हिँडेको यसलाई त्यो खोर्पिन बाँधिदिए त।
कहाँबाट जानुपर्छ यो? यहाँ चाहिँ नि यस्तो छ गाइस, पुरा वन जङ्गल। हेर्नुहोस् त कस्तो आनन्द। यहाँ त कहिले कसो त बाँदरहरू पनि आउँछ रातिको बेलामा। हाँ कस्तो राम्रो पहाड देखिएको छ हेर्नुहोस् त गाइस। हजुर देख्नुभएको छ कि नै? ए धानहरू पाकेर यस्तो भएको छ, कति आनन्द छ, कति रमाइलो। माछा पोखरी हेर्नुहोस् गाइस। ए दुईतिर रहेछ नि, यता पनि यता पनि। ए यहाँ चाहिँ नि, यहाँ धेरै छ। ए माछा पोखरी हेर्नुहोस् त गाइस। कहिले निकाल्छ यो माछा?
माछा अब 1-2 महिनापछि अस्ति भर्खर हाल्छ के अरे।
हो र? कस्तो मजाको ठाउँ हो त नि है। माछा त पक्कै छ। यसलाई के हालिदियो भने माछा निक्लिन्छ बाहिर खानेकुरा।
त्यो जहर हाल्छन्, करेन्टले मार्छन् के।
ए
यो गइ
बल्ल देखियो नि त होइन। ए कति राम्रो पोखरी,
डाइ पानी हाल्दैन
माछा पोखरी। यहाँका माछा चाहिँ नि अब दुई कार्तिकतिर निकाल्छन्, यत्रो ठुल्ठुलो हुन्छ, यति टेस्टी हुन्छ यहाँका माछा। मैले पहिला खाएको छु कि, त्यही भएर मलाई एकदमै राम्रो लाग्छ। कहाँ?
देख्नु भएन यहाँ।
ए अँ अँ, त्यो धागोले के गरेछ, के गरेको?
त्यो माछा छोप्नलाई हो क्या, 4-5वटा त्यो जान्थ्यो नि त।
ए हो, ए अहिले खाने बेला बसेन र निकाल्दैन हो र?
बसेन, अस्ति भर्खर हाल्थ्यौँ के, सानो सानो हाल्थ्यो, अहिले ठुलो हुँदैछ नि।
ए ल,
जुगा लाग्छ भने फेरि हाल्नु।
ए जुगा लाग्छ भनेर डर लाग्छ कि मलाई फेरि। त्यो दिदी जुगा लाग्छ भनेर त डराएर आएन। ए उनीहरू त उहीँ बोलेको रहेछ, आएन हौ। ए यस्तो आँपको बुट्टाहरू रहेछ यहाँ चाहिँ नि। तामाहरू छ होला, यसो हेरौँ त तामा छ कि छैन हेर्छौँ है गाइस। हेर्नु त यहाँ यस्तो बाँसघारी रहेछ।
उता नि बास, उता नि बास, बाहिर बास।
अँ के यहाँ त तामा धेरै छ केटा भो, तामा छ यहाँ त। ऊ हेर त रहेछ, हिँड त यहाँ तामा छ कि गाइस, यसो हेर्छौँ है हामीले। तामा
यो त पलाउन लागेको ए होइन त
छैन।
म यस्तो के टिपेर लैजाउँ।
ए सबै टिप अलि पहिला आएको भए त हुन्थ्यो यहाँ तामा। म त निश्चय छ होला भनेको हो गाइस। हेर्नुहोस् त यहाँ तामा रहेछ, तामाको ऊ रहेछ, सबै ठुल्ठुलो भइसकेको छ। ऊ यी करी पत्ताहरू
यहाँ
कति छ सर करी पत्ता त होइन?
यहाँ
ए यस्तो जङ्गल।
जङ्गल सफारी गर्दा
अँ
बारी बारी। अब यहाँदेखि मन्दिरबाट निक्ले जाऊँ हामी।
मन्दिर छ।
ऊ त्यो अगाडि क्यामेराले देख्नु छ नि, हो त्यही।
अँ मजाले। ल है गाइस हेर्नुहोस् है, तामा पाइन्छ पाइन्न
यता नआउने, यता गाह्रो छ।
छैन। एउटा मात्रै कहाँबाट देखिएछ सानो,
भित्र भित्र होला कि
भित्रभित्र पनि छैन। भयो भने यस्तैमा हो। ए भएको त हो, कुहिसक्यो रहेछ। ए हेर त यो।
उयो छ होइन,
म अलि पहिला आएको आउनुपर्ने रहेछ कि,
यो पनि छ क्या।
अलि पहिला आएको भए हुने रहेछ गाइस। तामाहरू हेर्नु त यस्तो बाँस भइसकेछ।
के भयो,
कस्तो तिमीहरूले तामा नखाएको भनेको म त अचम्मै पऱ्यो भाइ। यो भदौ असो भदौतिर त यो एकदमै हुन्छ कि, धेरै हुन्छ।
काँडै छ नि तलपट्टि काँडा छ नि।
यी हेर त यो पनि हो नि त, यो सिजन गइसक्यो नि त। यी सिजन गएको भएर सबै कुहिसकेछ। छैन गाइस तामा। ल ल
काठमाडौँमा बस्नुहुन्छ दुईवटा हजुरआमा र हजुरबुवा हुन्छ क्या,
ए
दुईजना हुन्छ त्यही भएर।
यिनीहरू त तामा त खान्थेन होला। ए मलाई बोलाउनु पर्थ्यो नि त भाइ, ठुलो मम्मी तामा लिन आउनुहोस् भनेर म आउँथेँ नि त।
हुन्छ
अब जाडो महिना बोला है, अब यो उस भदौमा, जाडो महिनामा होइन भदौमा, अब जाडो महिनामा त हुन्न।
हुन्छ।
त्यस्तो अरूले लैजाने च्याउहरू पनि आमामा त हेर त तामा भए फालिदिए। अब यो खै देखा त, देखा त।
खानु होइन, अनि देखाऊँ न
ए कति मिठो हुन्थ्यो, हामीले कति महँगो किनेर खान्थ्यौँ। भेटाएको तामा यही हो गाई चाहिँ, गाउँको तामा थुप्रै हुने रहेछ।
गाउँको तामा।
यिनीहरूले मलाई भनेन नि त, आफूले पनि नखाने रहेछ, जम्मै अरूले टिप्दै लाँदै गर्ने रहेछ। यो हेर्नु त सेमी यस्तो बनाएर राखेछ मेरो बहिनीले। सेमीको हेर्नु त्यस्तो त्यो बाँसहरू रहेछ हेर्नु उतातिर है, कतिजना अरूले टिप्दै लाँदै गर्ने रहेछ अरे। यसलाई भन्दैन भनेको हामीलाई।
छैन नि, हेरेको जम्मै म त पुरा ठुल्ठुलो बाँस भइसकेको छ। छैन अहिले त। अलि पहिला आएको भए हुने रहेछ, पाउने रहेछ हामीले।
उयो थियो अहिले होइन।
यत्रो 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 त सिजन त्यसो भए त कुहिने रहेछ। होइन यो हेर्छौँ कति मिठो खाना बनाएर रहेछ मेरो बहिनीले।
चुकौनी, अचार, मासु।
चुकौनी, अचार त्यहाँ छ, मासु दाल यस्तो मजाले बनाएर रहेछ।
यो मासु साँधेको फेरि अलग्गै छ यसको टेस्ट, साँधेको मासु
खाँदैछौँ है गाइस। कस्तो छ?
मिठो छ नि यो त।
दामी होइन?
दामी।
दामी छ गाइस, दामी
छोइला बनाएको रहेछ कि।
नम्बर 1।
हो,
सुरु गर्नु भने।
दामी छ अरे हौ, दामी। निमपत्ता लैजाने गरे मेरो दिदीले,
बिहान बिहान चबाउनुपर्छ।
चबाउने गरे। अनि त्यो डन्डी चाहिँ
यो चाहिँ दत्युन गर्नुपर्छ।
ओहो देख्नुभयो गाइस, हेर्नु त कुन जमानाको दत्युन गर्ने अरे
किरा सिराहरू के के लाग्दैन क्या, सबै दाँतको रोगहरू ठिक हुन्छ।
हो।
के अरे?
यो त मैले यो दत्युन
हेर्न यहाँ निमपत्ता लैजाने गरे अनि दत्युन हेर्न यहाँ ऊ निमको दत्युन लाउने गरे।
पहिला यसले दत्युन गरेर बादमा ब्रस गर्ने।
अलि मोटो मोटो टिपेको हुन्थ्यो नि।
ल्या रुख चाहिँ यत्रो छ।
बोङ्गा हेर्न जाँदैछ गाइस, बोङ्गा छ अरे, बोङ्गा हेर्न जान्छौँ, छ कि छैन बहिनीकोमा।
उखु होइन हौ,
उखुको टुप्पा निकालिरहेछ।
उखु होइन कि यो ऊ हो, तामा हो कि भनेर लिएको त तामा होइन रहेछ,
उखु होइन, तामा। खाने तामा होइन
होइन होइन, यो
खाने तामा हो कि। आएको यहाँ बोङ्गा छ कि भनेर यसो बोङ्गा हेर्न जाँदैछौँ।
गाउँ त होइन,
यो चाहिँ नि बहिनीको ऊ हो, एकदम
गाउँ चाहिँ होइन।
गाउँै हो, गाउँ जस्तै।
गाउँ हो के यो, गाउँले हो नि, भिलेज लाइफ हो यो।
अब कहाँ जानुभएको हजुर?
जुगासँग एकदमै डराउने मान्छे
छैन क्या दिदी जुगा, अघि सुमितिहरू गएर आउनुभयो त। आउनु त, जुगा छैन, आउनु अनि छिटो।
छैन जुगा होइन।
अरे फेरि जुगा लिएर आएछु, हेरौँ न त।
टाँच्दिउँ न यसलाई एउटा रबर अनि जुगा भन्दै त्यही कालो रबर,
म त जुगा सुगा तर त आफ्नै बारीमा त म पस्दैन कहिले।
जुगा भन्ने कि
कालो रबर टाँच्दिउँ जुगा भन्दै उफ्रिन्छ त्यही।
अस्ति म यहाँ लुकेको छ,
ए छैन भयो बुङ्गा त
उता फेरि केराको बोटो लगेन क्या है।
छैन रहेछ। ओके फुल सार्ने गरे हौ, उहाँ कहाँ लैजाने अरे यो?
दार्जिलिङ।
दार्जिलिङ पुऱ्याउने अरे यो फुल। हेर्नु त गाइज,
अब यसलाई गोबरले टाँस्नुपर्छ है।
फुल्नु पनि कति राम्रो फुलेको त नि, हेर्नु न है। ए मेरो बहिनी चाहिँ नि बोङ्गा हेर्नु गएको छ त्यहाँ। ऊ के रहेछ त?
यहाँको अस्ति हामीले टिपेर लग्यौँ।
त बोजो भन्ने,
त्यो उसमा बोजो भन्ने, बोजो।
बोजो यही त हो।
बोजो त हाम्रो घर छ, यो त होइन बोजो त,
खै
बोजो होइन कि यो त
बोजो त हाम्रो घर छ।
यो काँडा काँडा लहरा भएको बोजो त हो त।
यो त तरुल हो के,
त्यो लहरा चाहिँ कहाँ तरुल हुनु,
तरुल हो के यो, तरुलको बुटा गएको। यहाँ रिठा फल्छ, रिठा रिठा।
तरुल हो।
यहाँ त गिरिमलाहरू त
एउटै त देखि।
होइन, ऊ त भित्र पनि छ, तैँले देखेन।
ओपै ऊ त्यहाँ माथि पनि रहेछ, जति रहेछ।
सानो
ए यहाँ मान्छेहरू आएर मजाले बसेर त बन्दनालाई कति सजिलो हुन्थ्यो है।
हुन्थ्यो, त्यही त भनेको। एक दुईजना आउँछ, फेरि के हुन्छ, छोडेर जान्छ।
यो त सक्दैन हौ टिप्न त।
हँ,
यसले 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 बहना, यसले
ऊ ऊ वहाँदेखि लिएर आउनु भयो भने त कति ठुलो हिरोला।
यसले बहना तेरी घिरौँला, यसले
यसले यसले यसले
त्यो त छिप्पी होला है, छिप्पी होइन र यो।
नै मैले यसो तानेको
ल यो कागती लबरहरू, कागती लबरहरू
ऊ एउटा यहीँ झुन्डे हा,
खै।
झाङभित्रभित्र पसेछन्।
ऊ यहाँ झुन्डेको देख्नु होइन?
ए अँ ए आओ ल
आओ आओ
यी यी यो देखिस्,
खै
ए यहाँ ऊ ए आमा कस्तो ठुलो आँखाको अगाडि।
यी यही यी यी
ए हो त नि। ल ए
कागती देखेर तर्सिने पनि।
अरू बाहिरबाट हेरेर मलाई भन न।
ठिक तेरो टाउको माथि पनि छ।
खै
ऊ सिधै देखिस्।
ए अँ
अब यहाँ त कति धेरै बतिला थियो, सब टिप्दैछ क्या हो। केराको बोटो।
कहाँ गयो? ल भन्दैन, यहाँ पनि रहेछ। पहेँलो पहेँलो भइसक्यो कि यो। हो त्यो पनि देखा न।
यहाँ यस्तो देखा नि।
ओके माथिबाट मात्रै देखाइदिएको। ल गर्न गर्नु मिल्छ नि।
कतिवटा भयो? 16वटा हुनुपर्छ। 16वटा यतिकै नै हुन्छ होला, गर्नै पर्दैन होला सायद यो।
सब उसमा गर्दाखेरि 16 पुग्छ होला। हामी त यहाँ अब अघि तरकारीहरू टिप्यो, अब एकैछिन यहाँ बुन्ने। यो मेरो बहिनीले बनाएको हो, यसले बनाएको हो। अनि मैले बनाएको रोज खै? ए, मैले बनाएको रोज हो यो।
यहाँ बनाउनु।
राम्रो छ नि गाइज यो। अलि नजिकबाट आइदिनु गाइजहरूलाई। यो
उल्टो भयो कि सुल्टो भयो?
निटिङ क्रिएटिभिटी चल्दैछ, यसले नै बनाउँदैछ। ऊ अर्को रोज हुँदैछ त्यहाँ। अब हामीले चाहिँ नि नखिच्दिनु उता त।
गयो, यता त नगर, उतै गर।
गाइज अब हामी हिँड्न लागेको यहाँबाट। आज दिनभरि बस्यो, रमाइलो गरियो, अलिअलि सिक्ने कुराहरू पनि सिक्यो। त्यस्तो ब्यागहरू हजुरलाई चाहिएको छ भन्नु होला, हामीले बनाइदिन्छौँ। यस्तो छ गाइज।
तर कस्तो हुन्छ हजुर, दुख्छ कि नै दिदी?
फर्किँदैछौँ, घर जाँदैछौँ बहिनीको घरबाट।
दुख्छ घरिघरि यस्तो एकछिन
ऊ यहाँ बसेछन् पछाडि। ए
अहिले त हरायो।
गाइजलाई हाई भनिदेऊ नि त।
हाई,
हामी घर जानु लागेको फेरि भन्दा सुमी दिदीको घर।
म दिदीको घर जानु लागेको, मलाई लिन आउनुभएको थियो कि दिदीहरू?
खै पैसा त पाउँदैन कि।
के कसलाई आयो भने दिदी हो, हामी पनि थियौँ है, खोइ यसो खाऊँ।
हामी पनि थियौँ है हजुर ब्लगमा।
हामीले ठेलेको थियौँ
हामी पनि ठेलेको दिदी भन्नु त पनि।
धागो किन्न आएका छौँ। धागो किनेर हामीले अब के के बनाउँछौँ यहाँ। ऊ यहाँ माथि माथि हेर्न, ऊ तिनीहरू हेर त दिदी, कलरहरू के
यस्तोको राम्रो हुन्न के, यो चिप्लो भुवा निस्किन्छ पछि।
पुग्यौँ, हामी आइपुग्यौँ। हजुरलाई मेरो भ्लग मन पर्यो भने चाहिँ नि like, comment, share, subscribe. Thank you for watching my vlog.
कमेन्टमा बिर्सिनु।